बनेपा हस्पिटल पुगेँ। हस्पिटल पुग्दाखेरि चाहिँ आमा छोरी दुवैजना चाहिँ त्यहाँ डेड भइसकेको रहेछ। त्यतिखेरको माहौल त लगभग को मर्ने को बाँच्ने खालको त्यो ठेगानै नभएको कुराहरू थियो। यहाँ भैरव अस्पतालतिर पनि हामीले चाहिँ दुई चारजना समात पनि ल्याएको थियौँ। प्रहरीबाटै छर्लाहरू चाहिँ चलाएको जस्तो लाग्छ मलाई, जहाँसम्म लागेको सन्दर्भमा चाहिँ पीडित पक्षबाट त अब यहाँ बजारमा बसिरहेको हुन्छ, कहाँबाट चाहिँ ल्याएर गर्ने र असुल ग्यासहरू छोड्ने नै प्रहरी नै हुन्। हिजो जुन यहाँ घटना हुने बित्तिकै चाहिँ म साइडतिर थिएँ, यतातिर तुरुन्तै आउँदाखेरि लास चाहिँ उठाएर लगिसकेको, गाडीमा लगिसकेको, एउटा रातो खालको सुमो चाहिँ लगिसकेको अवस्था थियो। शान्तिपूर्वक चाहिँ ढङ्गले आन्दोलन गर भन्ने चाहिँ भन्नुभएको भएदेखि त अब सायद त्यस्तो नहुने थियो होला, टायर सायर बाँधेर चाहिँ बस्ने खालको क्रमहरू हुन्थ्यो होला। माग पुरो नभएसम्म चाहिँ बरु गाडी नै बन्द हुन्थ्यो, टिफरै बन्द हुन्थ्यो होला।
दर्शक पनि यति बेला हिजो साँझको तनावग्रस्त अवस्थाको प्रत्यक्षदर्शी हाम्रो साथमा हुनुहुन्छ। त्यही स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
कृष्ण लामा।
कृष्ण लामा, हिजोको अवस्था देख्नुभयो हिजो तपाईँले?
हिजो जुन यहाँ घटना हुने बित्तिकै चाहिँ म साइडतिर थिएँ, यतातिर तुरुन्तै आउँदाखेरि लास चाहिँ उठाएर लगिसकेको, गाडीमा लगिसकेको, एउटा रातो खालको सुमो चाहिँ लगिसकेको अवस्था थियो। अनि तत्काल त्यो जुन हिजो शहीद भएको मिस भन्दो रहेछ डाँडापरीको है, उहाँलाई चाहिँ लगिसकेको अवस्थामा चाहिँ उहाँको माइतभन्दा माथिल्लो घरको भाइ एकजना चाहिँ मेरो साथी थियो, टिफर नै चलाउनुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ बनेपा जाउँ यस्तो यस्तो भयो भन्ने बित्तिकै चाहिँ म उता बनेपा हस्पिटल पुगेँ। हस्पिटल पुग्दाखेरि चाहिँ आमा छोरी दुवैजना चाहिँ त्यहाँ डेड भइसकेको रहेछ।
हिजो साँझ यहाँ अश्रु ग्यास पनि प्रहार गर्यो प्रहरीले, तपाईँ पीडित पक्षहरूले यहाँ हुलदङ्गा गर्नुभयो र तनावग्रस्त अवस्था भयो यहाँ पनौती नगरपालिकाभित्र, यो बस पार्कभित्र।
यो भयो। हजुर,
त्यति बेलाको अवस्था चाहिँ यहाँ कस्तो थियो अलिकति भनिदिनुहोस् न।
त्यतिखेरको माहौल त लगभग को मर्ने को बाँच्ने खालको त्यो ठेगानै नभएको कुराहरू थियो। यहाँ भैरव अस्पतालतिर पनि हामीले चाहिँ दुई चारजना समात पनि ल्याएको थियौँ। बेलुका यहीँ ल्याएर चाहिँ उपचार गरेर यहाँबाट चाहिँ घाइते लगेको मेरै साथीको यहाँ खरीबोटको साथीको ऊ कार एउटामा चाहिँ सेतो कारमा लोड गरेर लाँदाखेरि पनि त त्यहाँ कारलाई पनि चाहिँ अलिकति ठक्कर पनि दियो, ढुङ्गा मुढो पनि भयो। त्यसरी चाहिँ पठाएको थियो। एकदम चाहिँ गम्भीर अवस्थै थियो गोली लागेको। अनि त्यो छर्लाहरू लागेको भाइहरू चाहिँ हामी जानु पर्दैन हस्पिटल, हामी ठिक छ भन्ने खालको चाहिँ भयो। त्यो अघिल्लो अवस्थामा त त्यो एकदम गम्भीरले त्यो फोटोसोटो खिचिराख्ने कुरै भएन त्यहाँ एकदम। हामी चाहिँ
गोली खाने मान्छे चाहिँ पीडित पक्षको मान्छे कि प्रहरी प्रशासनको मान्छे?
त्यो पीडित पक्षकै हो, पीडित पक्षकै हो।
पीडित पक्षको। अब यति बेलासम्म गोली कसले प्रहार गर्यो भनेर पनि जानकारी आएको छैन, पत्ता लागेको छैन, होइन? प्रहरी प्रशासनले गोली चलायो कि पीडित पक्षले, के बुझ्नु भएको छ यो विषयमा?
त्यो प्रहरीबाटै छर्लाहरू चाहिँ चलाएको जस्तो लाग्छ मलाई, जहाँसम्म लागेको सन्दर्भमा चाहिँ पीडित पक्षबाट त अब यहाँ बजारमा बसिरहेको हुन्छ, कहाँबाट चाहिँ ल्याएर गर्ने र असुल ग्यासहरू छोड्ने नै प्रहरी नै हुन्। हुन चाहिँ अब विभिन्न खालको चाहिँ अब यहाँ कुटपिट अब भइयो। यहाँ जुन यहाँ सरकारी निकायबाट चाहिँ अलिकति कमी कमजोरी पनि भएको हो, तर किन भन्दाखेरि शान्तिपूर्वक चाहिँ ढङ्गले आन्दोलन गर भन्ने चाहिँ भन्नुभएको भएदेखि त अब सायद त्यस्तो नहुने थियो होला, टायर सायर बाँधेर चाहिँ बस्ने खालको क्रमहरू हुन्थ्यो होला। माग पुरो नभएसम्म चाहिँ बरु गाडी नै बन्द हुन्थ्यो, टिफरै बन्द हुन्थ्यो होला। यो चाहिँ सरकारी निकायबाट चाहिँ हेर्नुपर्ने ठुलो कुराहरू हो, ठुलो विशेष मैले चाहिँ त्यही लाग्छ।
पीडित पक्षले कस्तो अवस्था सिर्जना गराइसकेपछि प्रहरी प्रशासनले चाहिँ अश्रु ग्यास प्रहार गरेको थियो हिजो?
म त हिजो खासै बनेपा यहाँबाट चाहिँ म 3:15 3:30सम्म चाहिँ म बनेपा सिरमीमा पुगिसकेको थियो। त्यतिखेर चाहिँ दुवैजनाको चाहिँ डेड भइसकेको थियो। त्यतिखेर अनि उसको जुन लेडिजको बा चाहिँ एकदम मर्ने अवस्थामा चाहिँ टाउको बजार नि यताउता रुवाबासी भयो, त्यो फकाएर पस्यो। अनि बेलुका 7 बजे यहाँ आइपुग्दाखेरि चाहिँ 7 बजे यहाँ त असुर ग्यास र सबै यो छर्लाहरू, असुर ग्यास, लठीचार्ज, ढुङ्गा मोटो त यहाँ पार्कमा त एकदम डेन्जरै भइरहेको थियो म आइपुग्दाखेरि।
घटनास्थलको अवस्था देख्दाखेरि जो पैदल यात्रीको गल्ती देख्नुहुन्थ्यो कि टिप्पर चालकको या त टिप्परको गल्ती देख्नुहुन्थ्यो तपाईँ?
त्यतिखेरको अवस्थामा चाहिँ त्यो सानो बच्चाले चाहिँ चाउचाउ किनेर खाएको थियो र चाउचाउ झर्दाखेरि निहुरेछ, निहुरिँदाखेरि चाहिँ टिफरले बच्चालाई ठक्कर दिने बित्तिकै आमा चाहिँले बचाउन जाँदाखेरि आमा चाहिँ परेको भन्ने खालको चाहिँ कुरो बुझेको छ सबैले।
आमा चाहिँ पनि यहाँबाट चाहिँ सट्टै चढेको रहेछ। हिजो लासहरू सबै मैले त्यहीँ हेरेँ, आफैले पनि उचालेर चाहिँ फ्रिजभित्र राखेको। बाहिर लास बाहिर फेसतिर चाहिँ त्यति घाउचोट थिएन, दुवैको यो अलिकति शरीरमा चाहिँ घाउचोट थियो ठुलै खालको, त्यस्तो खालको चाहिँ थिएन।
कस्तो थियो लासको अवस्था? त्यस्तो आन्द्रा भुँडी रेलिने तरिकाले त चोटपटक लागेन
ब्लडहरू चाहिँ बढी यो नाक र मुखबाट चाहिँ ब्लडहरू निस्किरहेको थियो, भित्र थिलबिल भएर चाहिँ निस्किएको अवस्था थियो।
है।
हजुर
खास अब आज तपाईँको नगरपालिकाभित्र चाहिँ अलिकति कर्फ्यू जारी गरिएको छ। यहाँ तपाईँहरू बाहिर निस्कन पाउनु भएको छैन, बाहिर बसेर साथीभाइसँग गफ गर्न पाइरहनु भएको छैन, बाहिर गएका मान्छे यहाँ आइरहन पाउनु भएको छैन होइन?
हजुर,
कस्तो वातावरण सिर्जना भइरहेछ त? यो वातावरणले तपाईँहरूलाई के ह्याम्पर गरिरहेछ?
यो एकदमै डेन्जर छ। अब अहिलेको सन्दर्भमा हेर्दाखेरि अब हिजो जुन गोली लागेको एकजना अब भनौँ न पीडित पक्षकै भन्नुपर्दाखेरि हुन्छ, उहाँलाई चाहिँ उहाँ बितिसक्यो भन्ने खालको चाहिँ न्युजमा त दिएको छैन, खबर चाहिँ हल्का यहाँ आइसकेको छ। अब त्यो पक्षको पनि कुरा हुनुपऱ्यो। यहाँ धेरै गाडीहरू पनि क्षतिपूर्तिहरूको चाहिँ क्षति भएको छ, गाडीले पनि क्षति भएको छ, विभिन्न अब यहाँको चाहिँ आम जनताहरू पनि घाइते भएको छ होइन। यो अलिकति केस चाहिँ अब मिल्न गाह्रै छ। अब 2-4 दिन यो आन्दोलनहरू चर्किन्छ होला, जतिसुकै कर्फ्यू गऱ्यो भने जेसुकै भने चर्काउँछ होला जस्तो खालको चाहिँ कुरा सुन्छु बाहिर बाहिर हिँड्दाखेरि।
तपाईँको आफ्नो त भनाइ धारणा व्यक्त गर्दाखेरि कसको पक्ष लिएर बोल्न चाहनुहुन्छ? अब पीडित पक्षको त एउटा आफ्नो तर्फबाट भनाइराख्ने कुराहरू छुट्टै भइहाल्यो होइन? त्यो घटना देख्दाखेरि चाहिँ के धारणा व्यक्त गर्न चाहनुहुन्छ तपाईँ?
जहाँसम्म लाग्छ पहिला यो घटनास्थलमा चाहिँ शान्तिपूर्वक ढङ्गै थियो, त्यसपछि शान्तिपूर्वक ढङ्गमा चाहिँ आन्दोलन गर्दाखेरि प्रशासनले चाहिँ डाइरेक्ट हस्तक्षेप गर्नु पनि नमिल्ने हो, यो सरकारको कमी कमजोरी नै हो। त्यो कारणले गर्दाखेरि पीडित पक्ष नै बोल्नुपर्ने एउटा जरुरी पनि हो। भोलि हामी पनि बाटोमा हिँड्दाखेरि केही हुन सकिएला होइन, केही हुन सकिने क्रममा चाहिँ यसै गरी चाहिँ उत्रिन्छ, जो नै उत्रिन्छ, यो त स्वाभाविक कुरा हो। सरकार पक्षले चाहिँ नराम्रो भन्न खोज्यो भने होइन, सरकारी निकायको चाहिँ कमी कमजोरी हो यो त, सरकारी कमी कमजोरीको कारणले गर्दाखेरि यो भएको हो। यहाँ विभिन्न निकायबाट चाहिँ सरकारी माथिल्लो चाहिँ पद अधिकारका साथीहरूले चाहिँ अब रोकथाम गर्न सकिया भए थिए, छेक्ने चाहिँ प्रोसेस गरे भए थिए, यो छेक्न पनि सकिन्थ्यो। आखिर जहाँसम्म लाग्छ मलाई जतिसुकै घमण्ड गरे, जतिसुकै जुधे नै, जतिसुकै कुटपिट गरे, ढुङ्गा मुढो जेसुकै गरे पनि अन्तिममा चाहिँ अन्तिमको गोरेटो भने चाहिँ मिलनकै गोरेटो हो, अरू विकल्प केही पनि होइन।
एकदमै
आज मलाई चाहिँ ठुलो रिस उठ्यो, त्यो रिसले चाहिँ विकास गरेर चाहिँ गएको भने अहिलेसम्म नेपालमा कुनै जनताहरू पनि जन्मेको छैन। विकास गर्दैन पनि रिसले विकास गर्दैन। त्यो कारणले गर्दाखेरि शान्तिपूर्वकसँग चाहिँ हुनै खोजेको थियो, हिजो भइरहेको पनि थियो। अन्तिम अवस्थामा आएर चाहिँ यो प्रशासन र यो पब्लिक बिचमा चाहिँ के हुन गयो भन्ने नै त्यो राम्रोसँग थाहा पाएन है। यो अझ बुझ्नलाई अब केही समय लाग्छ पनि, त्यही भन्न चाहन्छु म चाहिँ।
हुन्छ, यहाँको समय र जानकारीका लागि पनि धन्यवाद। सर्वप्रथम दाइ स्वागत छ हजुरलाई।
नमस्ते। यो हिजो मेरो
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर,
म मिनबहादुर स्याङदन हो होइन।
हिजोको अवस्था कस्तो थियो? एक्सिडेन्ट पश्चात चाहिँ कसरी थाहा पाउनुभयो? अलिकति घटनाको नारीबेली हामीलाई भनिदिनुहोस् न।
त्यतिखेर पहिलाको त घटनामा हामीले थाहै भएन, म त कोठामै बिरामी भएर सुतिरहेको थियो। अनि उता त्यो लासहरू उठाइसकेर उता लगिसकेर पछि मात्र थाहा पाएँ मैले। अनि त्यहाँ जाँदाखेरि अब आफ्नै मान्छे परेको रहेछ। उता बनेपा गएँ, बनेपा गएर फर्केर आएँ, बनेपासम्म गएर माथि पुग्नै दिएन, त्यहाँबाट फर्केर आएँ। अनि यहाँ आउँदाखेरि फेरि झगडा भइसकेको रहेछ, यताउता ढुङ्गा प्रहार भइसकेको रहेछ। अनि जुन त्यो मृतकको चाहिँ साइलो ससुराको यस्तो ठाउँमा घाउ भएको छ, माइलो ससुराको छोरो माइलाको यहाँबाट यति चिरिया छ ऊ पुलिसले, ऊ 9 टाँका गएको छ त्यसलाई। अनि कान्छा ससुराको छोरा कान्छालाई 5 टाँका लागेको छ, यस्तै ठाउँमा परेको छ।
हजुर।
अनि अर्कै गाउँको ऊ गाउँकै अर्कै उनीहरूकै दाजुभाइ हो त्यो सुकमान भन्नेको यस्तो ठाउँमा काटेको छ। अनि त्यतिसम्म बसेँ, त्यहाँबाट त बस्नै दिएन, त्यहाँ हुलदङ्गा मचाएर चाहिँ त्यहाँ बस्नै सकेन। म यता आएँ। पछि लास्टमा फेरि हाम्रै पक्षको मान्छेहरू 5 जना हिजो घाइते भएको छ अरे, एकजना चाहिँ आज मृत्यु भयो भनेर चाहिँ खबर आइरहेको छ। कुन पऱ्यो को पऱ्यो त्यो अझ हामीले बुझ्न
ए, हिजो एक्सिडेन्ट परेर दुईजना मृत्यु भयो र आज फेरि हिजो साँझको अश्रु ग्यास फायर र हिजो साँझको झडपले गर्दा अर्को एकजनाको मृत्यु भयो।
झडपले गर्दा एकजनाको यहाँबाट गोली लगाएर टाउको यहाँबाट निस्किया छ अरे भन्ने चाहिँ कुरो सुनिएको छ।
खास अब यो दुर्घटना भयो, दुर्घटना पश्चात तपाईँहरू अलिकति आक्रोशित हुनु पनि स्वाभाविकै हो। आक्रोशित भइसकेपछि त्यहाँको अवस्था अलिकति भाट पहिलो भइसकेपछि प्रहरीले तपाईँहरूलाई अश्रु ग्यास फायर गर्नु पर्यो भन्ने कुराहरू हामीलाई आएको थियो। खास कस्तो अवस्था सिर्जना भइसकेपछि चाहिँ प्रहरीले तपाईँलाई अश्रु ग्यास फायर गर्न बाध्य भएको थियो?
सबभन्दा त्यो के भएको थियो भनेदेखि त्यो त्यस्तो पुलिसमाथि त्यस्तो नहुने थियो। त्यहीँ अब त्यो पुलिसकै बेड अगाडि त्यसरी मान्छे मर्दाखेरि अब मान्छे मऱ्यो, मान्छे मर्दाखेरि अब टिप्परलाई अब पुलिसले केसम्म भनेको छ भनेदेखि अब त्यो युट्युबतिर पनि छ, दिएको रहेछ साथीहरूले, केसम्म भइरहेको छ भनेदेखि त्यहाँ अब त्यो टिप्परलाई रोक्न खोज्दाखेरि पुलिस आफै स्वयं चढेर चाहिँ त्यहाँ स्टार्ट गर्न लगाएर केही गरी यहाँ यस्तो भयो भने अरूले चाहिँ यहाँ बाटो छेक्यो भने यसलाई चाहिँ ऊ अर्को दुई चारजना माऱ्यो भने केही फरक पर्दैन भनेर चाहिँ यहाँको चाहिँ एउटा हवलदारले त्यस्तो भनेको छ। अनि त्यसको कारणले गर्दाखेरि हिजो झगडा भएको चाहिँ त्यस्तो कारण हो।
ए, त्यो नानी र मम्मी कहाँ जानुभएको थियो त्यति बेला? एक्सिडेन्ट कसरी हुन पुगेको थियो, के बुझ्नु भएको छ?
त्यो बिरामी भएको रे, बिरामी भएर चाहिँ अब हुन त गाउँको टिचर हो, उसको अब लग्न चाहिँ विदेशमै हो, अनि बच्चा 2 वर्षको, त्यो बच्चाकै फोटो नै छ यहाँ है।
देखाइदिनुहोस् न हामीलाई है।
अनि त्यो बिरामी भएर चाहिँ आमा चाहिँ बिरामी भएर उपचार गर्न आएको रहेछ कि यहाँ। अहिले जताततै नै यो कोरोना भाइरसको ऊ छ होइन, त्यस कारणले गर्दाखेरि जुन मृतकको फोटो यो हो सर,
हजुर। दर्शकबिन, तपाईँले अलिकति यो फोटो अलिकति जुम गरिदिनु होला क्यामेराम्यान। फोन आयो, मैले एकछिन काटिदिएँ है हजुरको फोन। यो फोटो देख्न सक्नुहुन्छ आमा छोरी दुवैजनाको है, आमा छोरी उहाँहरूको फोटो देख्न सक्नुहुन्छ तपाईँले।
आमा छोरी।
उहाँहरू नै हो जो हिजो एक्सिडेन्ट पश्चात मृत्यु भएको छ। एउटा सानो छोरी अनि स्कुल पढाइरहेकी शिक्षिका, उहाँले आफ्नो छोरीको भविष्य बनाइरहनु भएको थियो, कैयौँ बालबालिकाको भविष्य बनाइरहनु भएको थियो र एउटा टिप्परले उहाँहरूको ज्यान लिएको छ, उहाँहरूको भविष्य अन्धकार बनाइदिएको छ र उहाँहरूको आफन्तलाई पीडा पारिदिएको छ। यति बेला त यो मोबाइल लिनु होला। खास हजुरको आफन्तलाई यस्तो भयो आज, अब कोही पीडित पक्ष र पीडक पक्ष बसेर छलफल गर्ने, प्रहरी कार्यालयमा बस्ने भन्ने कुराहरू पनि आएको थियो, के भइरहेछ आज?
उता धुलखेलमा गइरहेको छ ऊ उनीहरू सबै, उसको मृतकको ससुरा अनि मृतकको चाहिँ अब मृतकको भाइ देवर उनीहरू सबै गइरहेको छ।
हजुरको जो मृतक दिदी हुनुहुन्छ र बच्ची के साइनो पर्नुहुन्छ हजुरहरूको?
बहिनी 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 पर्छ मेरै, अब ऊ सालोको जान हो, बहिनी पर्छ।
बहिनी है, बहिनी पर्छ। हिजो साँझको अवस्था चाहिँ कति बेलादेखि यहाँको अवस्था अलिकति तनावग्रस्त भएको थियो? हिजो साँझको अवस्था के कति देख्नु भएको थियो, अलिकति भनिदिनुहोस् न हामीलाई।
यहाँ हिजो त्यस्तै हो, 6:30 बजीतिरदेखि चाहिँ यहाँ ऊ बढी नै ऊ भएको हो, भएको चाहिँ म ठ्याक्कै बस्न सकिनँ त्यहाँ। म चाहिँ अब बिरामी थिएँ, बिरामी भएको कारणले गर्दाखेरि अब लखेट्दाखेरि यताउता गर्दाखेरि दौडधुप गर्न सकिनँ।
सुनेअनुसार र बुझेअनुसार चाहिँ के थियो अरे अवस्था?
हजुर। अनि म चाहिँ अब यता दायाँ बायाँ साइड लगाएँ। त्यहाँ हामी आउँदाखेरि त्यो पुलिसको चाहिँ त्यो ब्लेड तोडफोड भइसकेको रहेछ। अनि त्यसपछि सिधै उसले प्रशासनले चाहिँ सिधै अब हवाई फायरिङ गर्यो। त्यो फायरिङ गर्दा साथ अब अनि सबै दायाँ बायाँ लाए। अनि त्यहाँबाट त्यहाँ भएको त्यो अगाडि भएको जति सबैले अब पुलिसले अब त्यो बन्दुकको नालले, बन्दुकको चाहिँ अब त्यो पछाडि त्यो दबासले अनि लट्ठी चार्ज गर्यो। अनि त्यो भएपछि चाहिँ पछि त्यो ढुङ्गा प्रहार भएको चाहिँ त्यो पछि फेरि अब पीडितमाथि अब पीडित नै भनौँ न, पीडितमाथि पीडित नै भयो। अब पीडितको मान्छेहरूले अब त्यसरी चाहिँ अब रगतको पक्ष गरेर चाहिँ त्यस्तो गर्दाखेरि सहनै नसकेर चाहिँ पछि चाहिँ ढुङ्गा प्रहार भएको।
खास अब हिजोको त्यो अवस्थापछि आज कर्फ्यू जारी गरिएको छ। बाहिर गएका मान्छे भित्र आउन दिइएको छैन, भित्रका मान्छे बाहिर जान दिइएको छैन, यहाँका पसलहरू सबै बन्द छन्। यो वातावरणले चाहिँ तपाईँहरूलाई के असर पारिरहेछ?
असर त पारिरहेको छ नि, अब यहाँबाट अब बाहिर निस्किन पाएको छैन। यो अब यताउता अब काम के भइरहेको छ, कस्तो भइरहेको छ, अब कहाँ अब उता जानै पाएको छैन, बाहिर निस्किन दिएको छैन।
यस गाह्रो छ आजको अवस्था पक्कै पनि।
गाह्रो छ।
अब चाहिँ तपाईँहरूको माग के छ त? अब कारबाही होस् या त क्षतिपूर्ति पाइयोस् भन्ने कुराहरू छ कि तपाईँहरूको माग चाहिँ के छ पीडित पक्षको?
अब माको लागि चाहिँ अब के छ भनेदेखि अब स्वयं उसको चाहिँ अब श्रीमान विदेशमा हुनुहुन्छ, आज र भोलिसम्ममा आइपुग्छ भनेको छ। अनि यहाँबाट चाहिँ पुलिस रिपोर्ट बनाएर पठाइदिनु, अनि म यहाँ कम्पनीमा कुरो गर्दैछ, अब म जसरी म आउँछु, मलाई चाहिँ अरू केही मलाई पैसाको मतलब छैन। म आएपछि मैले चाहिँ अब मेरो चाहिँ अब ऊ परिवार कसरी मारेछ मरेछ त्यसलाई पनि यस्तै गर्नुपर्छ, मलाई अरूको ऊ छैन भनेर चाहिँ श्रीमानको दबाब छ।
टिप्पर चालकलाई चाहिँ त्यति बेला नै पक्राउ गरिएर प्रहरीले लगेको थियो कि के थियो त्यहाँको अवस्था?
त्यतिखेर टिप्पर चालकले अब पुलिसले नै अब पक्राउ गरे होइन, पुलिसले नै भगाएर चाहिँ पुलिस नै अब त्यो उसमा चाहिँ ड्राइभर साइडपट्टि चढेर चाहिँ आफैले स्टार्ट गरेर लगाएर चाहिँ ऊ चौकीतिर भनेर पठाएको छ। तर त्यो हामीले त्यो टिप्पर देखाएको छैन, देख्न पाएको छैन। अनि टिप्पर चौकीमा छ भनेको छ, चौकीमा पनि छैन भनेको छ। अब के हो त्यो होइन,
आज तपाईँहरूको पक्षबाट कोही जानुभएको छ कि छैन चौकी?
चौकीमा गएको छैन, यता यो चौकीमा चाहिँ गएको छैन होइन, उता चाहिँ अब ऊ धुलिखेलमा चाहिँ गएको छ, धुलिखेलमा चाहिँ गइरहेको छ।
जानुभएको छैन? तपाईँहरू छलफलमा त जानुपर्ने नि त आज त। अब धुलीखेलमा को जानुभएको छ आज? छलफल टुङ्गिने अवस्था छ कि छैन अरे, के बुझ्नु भएको छ?
छलफलको लागि चाहिँ ऊ जुन यो मृतकको आमाज्यूको जान अनि ऊ साइला ससुरो अनि आफ्नै अब त्यो भनौँ न ऊ मृतकको चाहिँ देवर साइलो उनीहरू गइरहेको छ अहिले।
हुन्छ त, हामीलाई जानकारी गराइदिनु त्यसको लागि पनि धन्यवाद।
धन्यवाद, नमस्ते।